सरकार चाहिँ कुन बाटोमा हिँडिराखेको चाहिँ छ, यो 2-3 दिनको घटनाक्रमले कहाँ देखाइरहेको चाहिँ छ भन्दाखेरिमा हिजो हामीले प्रष्टै हाम्रो अध्यक्ष कमरेड प्रचण्डले, अहिलेको संयोजकले के कुरा चाहिँ संसदमा राख्नुभयो भने तपाईँहरू शिक्षा हामीबाट पनि सिक्नुहोस्, हामी पनि कुनै बेला तपाईँहरूकै ठाउँमा हामी चाहिँ थियौँ, तर अहिले यो स्थितिमा हामी आइपुग्यौँ भने भोलि तपाईँहरू पनि यो बाटोमा यो स्थितिमा आउनुहुन्न भनेर चाहिँ भन्न सक्ने अवस्था चाहिँ छैन। त्यसो भए हुनाले हामीले जितको अहङ्कार, घमण्ड, दम्भ भयो भनेपछि भोलि चाहिँ अर्को समस्या चाहिँ हुन्छ। त्यसो भए हुनाले तपाईँले यतिखेर चाहिँ सबैसँग तपाईँको चाहिँ अब सहकार्य चाहिँ गरेर सबैको राय सल्लाह चाहिँ सुझाव चाहिँ लिएर तपाईँहरू सफल बन्नका लागि तपाईँहरूले चाहिँ काम गर्नुहोस्, अगाडि बढ्नुहोस्, लाग्नुहोस्, देश बनाउनु पर्यो अब। किनकि अब 2/3 बहुमतको नजिक पुगेको सरकारले पनि काम गर्न सकेन भने भोलि अर्को चाहिँ जटिलता चाहिँ आउँछ भन्ने कुरा चाहिँ हामीले राखेका चाहिँ छौँ। र अहिले सरकार के छ भन्नुहुन्छ भने अलिकति सरकार चाहिँ गलत बाटोमा हिँड्दैछ कि, अलिकति दम्भ, अलिकति अहङ्कार हैन सरकारमा देखिएको चाहिँ छ। त्यसैले हामीले भन्यौँ संसदमा पनि हामीले विषय चाहिँ उठायौँ, नीति तथा कार्यक्रम सरकारले चाहिँ पेश गर्यो संसदमा। नीति तथा कार्यक्रम पेश गरिसकिसकेपछि त्यो नीति तथा कार्यक्रम भनेको प्रधानमन्त्रीको कार्यक्रम चाहिँ हो, सरकारको नेतृत्वको हो। खालि राष्ट्रपतिले वाचन मात्रै गर्ने परम्परा चाहिँ छ, सरकारी डकुमेन्ट चाहिँ हो त्यो भने आफैले तयार पारेको डकुमेन्ट वाचन भइरहेको छ संसदमा, तर प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री त्यहाँ चाहिँ बस्नु भएन, एकछिन उपस्थित हुनुभयो, हिँडिहाल्नु भयो भने उहाँको त्यो कार्यशैलीप्रति चाहिँ तपाईँको चाहिँ संसदमा व्यापक रूपमा चाहिँ तपाईँको चाहिँ प्रश्नहरू चाहिँ उठे। यो उठ्नु स्वाभाविक चाहिँ थियो। उहाँले गतिविधि चाहिँ गर्नुभयो जसका कारणले गर्दा प्रश्नहरू उठेका हुन्। त्यसपछि जवाब चाहिँ स्वयं अहिलेसम्म हेर्नुभयो भने हरेक चाहिँ प्रधानमन्त्री तपाईँको चाहिँ जवाब दिएका चाहिँ छन्। यो पहिलो घटना चाहिँ यो प्रधानमन्त्रीले जवाब चाहिँ दिनु भएन, आफैले तयार पारेको आफ्नो डकुमेन्ट नीति तथा कार्यक्रम जवाब दिन चाहिँ आफू तयार चाहिँ हुनु भएन। यसले के देखाउँछ, जनताले के प्रश्न गर्छन्? यो केवल सांसदहरूले संसद भवनभित्र उठाएको प्रश्न मात्रै होइन, आम चाहिँ नागरिकले, जनताले।